रामेछाप जिल्लाको मन्थली नगरपालिकाको वडा नम्बर 12 हो। यहाँको माटोले धेरैको जीवनसँग कहिले छुट्न नसक्ने गरी सम्बन्ध बनाएको छ। यही भूमिमा जन्मिएर हुर्किएर अनगिन्ती सपनाहरू बुन्दै रमाइरहेका एक पात्र हुन् ईश्वर बुढाथोकी। बुढाथोकी पेसाले गाउँमा नै रहेको श्री मावि सिक्राल स्कुलका लेखापाल हुन्। उनी स्कुलका लेखापाल मात्र नभई एक कुशल कृषक पनि हुन्।
यो अरू ठाउँबाट निकाल्ने भनेको अलिकति विशेष गरी चाहिँ चार ठाउँबाट चारवटा साइडबाट समाउनु पर्दो रहेछ।
उनी आफ्नो विद्यालयको काम सकेर बिहान बेलुका कृषि पेसामा रमाइरहेका भेटिन्छन्।
एक साइड, दुई साइड, तिन साइड। र यो दुइटाको यसमा चाहिँ यो पोकाको दुईवटा ग्यापमा चाहिँ जोडिने नजोडिने हिसाबले पुग्छ यता पुग्छ।
उनी करिब एक वर्षदेखि गाउँमा रहेको 5 रोपनी जग्गामा 5वटा टनेलमा च्याउ खेती गरिरहेका छन्। उनले च्याउ खेती मात्र नभई टमाटर खेती, अलैँची, माटो बिनाको तरकारी उत्पादन हुने प्रविधिबाट तरकारी उत्पादन समेत गरिरहेका छन्। उनी यो च्याउ खेती तरकारी खेतीमा लाग्नुभन्दा अगाडि 2070 सालमा पशुपालन समेत गरेका थिए। चरण क्षेत्रको अभावका कारण पशुपालन छोडेर तरकारी खेतीमा लाग्नुको मुख्य कारण यसरी सुनाउँछन् बुढाथोकी।
योभन्दा पहिला मैले 70 सालदेखि चाहिँ पहिला यो पशुपालनमा कुखुरा र बाख्रा पनि गरेको थिएँ होइन।
हजुर।
अनि त्यसलाई चाहिँ बिस्तारै छाड्दै यतातिरको अलिक त्योभन्दा यो अलिक सहज लागेर यतातिर यसमा सुरु गरेँ मैले। अनि त्यसमा यस्तो त्यो घाटा नाफा भन्दा पनि खासै घाटा त थिएन, नाफा नै थियो। र पशुपालनको बाख्राकोमा चाहिँ अलिक चरन क्षेत्र र यो सुक्खा सिजनमा घाँसहरूलाई व्यवस्थापन गर्न सकिएन। र अनि अर्को कुरो चाहिँ कुखुराहरू पाल्दाखेरि अलिक बजारलाई व्यवस्थित गर्न सकिएन, त्यो भएर चाहिँ त्यसलाई छोडेर मैले अन्य पेसातिर सुरु गरेको।
उनले उत्पादन गरेका च्याउ स्थानीय बजारदेखि जिल्लाको सदरमुकाम मन्थली, देवीटार, खिम्तीसम्म पुर्याउने गरेका छन्। तर मन्थली, देवीटार, खिम्तीसम्म पुर्याउनका लागि ढुवानीमा समस्या झेलिरहेको बुढाथोकी बताउँछन्।
अनि बेच्नलाई चाहिँ सहजै छ एकदम, अब बेच्नलाई खासै गाह्रो छैन। अब बेच्न भनेको मैले अब टाढा भनेको मन्थली पुर्याएको हो, अनि नजिक भनेको अब देवीटार खिम्ती यतैतिर हो।
हजुर।
तर अब पुर्याउनको लागि चाहिँ बाटोको समस्याले गर्दा अब बेला बेलामा कहिलेकाहीँ गाडीहरू नपाउने, अब आफ्नो गाडीहरू नभए हुनाले अलिक समस्या चाहिँ हुँदो रहेछ ढुवानीमा होइन। पुर्याउँदाखेरि चाहिँ अब बेच्नको लागि बजार चाहिँ खासै समस्या छैन यसको।
उनी भन्छन्, कृषिमा हौसला दिनु त कता हो कता, यहाँको स्थानीय सरकार र जनप्रतिनिधिले समेत वास्ता गर्दैनन्।
छैन, केही सहयोग छैन, अनुगमन त गरिदिनु भएको छैन।
अनुगमन गर्नु भएको छैन है?
छैन, हेरिदिनुहोस् मेरो यस्तो छ गर्नुहोस् भन्दा त अब वडा नजिकै छ यहाँबाट, अनि जनप्रतिनिधिहरू यहीँ घर वरिपरि नजिकै आउनुहुन्छ होइन। यसो अब हेरिदिउँ त्यहाँ गइराखेको छ भन्ने पनि छैन। अब सहयोगको कुरो त परिजाओस्, त्यस्तो स्थानीय जनप्रतिनिधिबाट केही पनि छैन। पालिकाहरूबाट पनि यसो आइहाल्नु भयो भने पनि मेरो यस्तो छ भन्दा पनि आज फुर्सद छैन, आएको बेला हेरौँला गरौँला भन्नुहुन्छ होइन। त्यस्तो छ।
उहाँहरूको दायित्वै होइन यो त। उहाँहरूले त त्यो होइन, उहाँहरूले त यस्तै क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हो।
दायित्व त हुनुपर्ने हो उहाँहरूको होइन, त्यही हो हजुर गर्नुपर्ने हो, तर त्यस्तो छैन उहाँहरूको चासो छैन।
ए, भनेपछि तपाईँले नगरपालिकाको प्राविधिकहरू समक्ष पनि यो कुरा पुऱ्याउनु भयो, मलाई यो समस्या छ भनेर, तर उहाँहरूबाट व्यवस्था भयो।
पुर्याएको छु। त्यस्तो छैन। एकचोटि कृषि प्राविधिकलाई पनि बाटोमा भेटेर लौ न मैले यस्तो गरेको थिएँ हेरिदिनुहोस् भन्दा पनि उहाँले आएर चाहिँ यसो हेरिदिनु भयो होइन।
हजुर।
अनि यसो सामान्य अब यो यसको भुसुनाहरू लाग्दो रहेछ होइन, यसलाई के छ त यसको प्रविधि तरिका भन्दाखेरि यस्तो सामान यो छ, यो चाहिँ लिनुहोस् न भनेर मलाई अलिकति त्यहाँबाट दिनुभएको छ होइन, त्यही राखेको छ। त्यसैले चाहिँ यसो भुसुनाहरू चाहिँ त्यसलाई अलिकति नियन्त्रण गरिदिँदो रहेछ होइन। उहाँ प्राविधिकले चाहिँ आएर चाहिँ जस हेरिदिनु भएको छ एकचोटि होइन। अरू जनप्रतिनिधिहरूबाट कसैबाट पनि छैन, यहीँबाट हिँडिरहनुहुन्छ होइन।
हजुर।
वडा सचिव आउनुहुन्छ, वडा सचिवले पनि यसो हेर्नु चाहिँ हुन्छ होइन, त्यही हो।
भने तपाईँले जति आश गर्नुभएको थियो स्थानीय स्तरबाट सपोर्ट होइन, त्यो सपोर्ट तपाईँले पाउनु भएन।
जनप्रतिनिधिहरू कोही पनि छैन हजुर, त्यो छैन।
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ होइन, तपाईँहरू जस्तो उद्यमीहरूलाई यसरी गाउँमा जो आफ्नै गाउँमा बसेर केही गर्छु भनेर लागिपर्नु भएको छ, उहाँहरूलाई चाहिँ ती जनप्रतिनिधिहरूले त्यो स्थानीय सरकारले नहेर्दाखेरि व्यवस्था गर्दाखेरि उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अब भन्नु त अब के छ र होइन, मलाई मात्रै नहेर्दै अरू उद्यमीहरूलाई मात्रै हेर्दै पनि हुन्थ्यो। मैले त लगभग अब जति गरेको पनि छु होइन, यस्ता उद्यमी अरू पनि छन् गर्न लागि परेका होइन, गरेर कसैले छाडेका पनि छन् होइन, त्यस्तालाई सबै त हौसला पनि छैन होइन। छन चाहिँ अब उनीहरूले अब गर्दै हुन्थ्यो होइन, गाउँघरको अब उनीहरूकै पनि अब इज्जत रहने कुरो हो होइन। चाहिँ अब फलानु जनप्रतिनिधिले चाहिँ अब यसरी चाहिँ यो व्यवसायले चाहिँ यसरी चाहिँ के अरे प्रोत्साहन गरिदिनु भएको छ भन्ने हुन्थ्यो, त्यो पनि छैन, गर्दै हुन्थ्यो।
जस्तै हाम्रो स्थानीय स्तरहरूमा के देखिएको छ भनेदेखि जसले काम गरेको छ उनीहरूले अनुदान नपाउने र जसले काम गरेको छैन उनीहरूले अनुदान पाउने त्यो प्रविधि छ नि, त्यो प्रविधिलाई हजुरले के भन्नुहुन्छ?
त्यो चाहिँ अब खास अब अनुगमन गरेर होइन, त्यो अब हो होइन भन्ने कुरा निर्केल गरेर गर्दै चाहिँ हुन्थ्यो। अब कतिपय झोलेहरू पनि छन् होइन, अब त्यही हो जसको पहुँच पुग्दो रहेछ, जो चाहिँ बोलबाला हुँदो रहेछ, अब ऊ चाहिँ अब ठाउँमा पुग्दो रहेछ बेलामा, उसको फुर्सद पनि हुँदो रहेछ होइन। त्यस्ता कुराहरू अवसरहरू उनीहरूले पाउने। जो किसान छ, जो चाहिँ किसान चाहिँ उत्पादन गरेर बसिरहेको हुन्छ उसले जान पनि पाउँदैन, हिँड्न पनि पाउँदो रहेछ, अब बोलबाला पनि हुँदैन, अनि पहुँच पनि नपुगिसकेपछि उनीहरू चाहिँ पछाडि पर्दो रहेछन्। मेरो अनुभवमा चाहिँ, मैले गरेको अनुभव चाहिँ त्यो हो।
ए भनेपछि जो झोले छ, जो चाहिँ राजनीतिक अलिकति पहुँचमा छ, उसले चाहिँ ती सेवा सुविधाहरू अवसरहरू सहज लिन सक्ने, जो चाहिँ राजनीतिबाट अलि टाढा छ, जो चाहिँ आफ्नो कर्ममा विश्वास गर्नुहुन्छ उहाँहरूले चाहिँ
पहुँच छ, त्यो अवसरहरू पाउनु सहज लिन सक्ने टाढा छ, गरिरहेको छ, त्यो अवसरबाट चाहिँ वञ्चित हुनुभयो।
ती अवसरहरूबाट वञ्चित हुनुभयो नि त।
उनले यो गुनासो सुनाउँदै आफ्नो भावी योजना पनि यसरी सुनाए।
होइन, मेरो अब सपोर्ट होस् नहोस्, अब मैले चाहिँ अब केही समय केही वर्ष चाहिँ अब मैले यसैमा गर्ने, यही गर्ने विचार गरेको छु। अब किनभने यो सजिलो पनि लाग्यो, घाम लाग्दा पानी पर्दाखेरि पनि जतिखेर पनि घरभित्र बसेर काम गर्न मिल्ने, राति पनि गर्न मिल्ने, बिहान पनि जतिखेर पनि गर्न मिल्ने।
हजुर,
यो अब यो टनेलभित्र अब घाम पानीसँगको मतलब भएन होइन, अब अँध्यारो उज्यालोसँगको मतलब भएन। आफूलाई काम गर्नको लागि अब यसैमा अब सहयोग मिल्ला नमिल्ला अब छुट्टै रह्यो होइन। म यसैमा गर्ने विचार छ। अब मेरो चाहिँ यो चाहिँ अब योजना के छ भने अब स्थायी घर बनाउनु पाएदेखि चाहिँ पक्की टनेल फलामको बनाउनु पाएदेखि अलि लामो समय गर्न सकिन्थ्यो भन्ने।
भनेपछि पक्की टनेल।
अब यो चाहिँ के भने मर्मत गरे गरे गर्नुपर्दो रहेछ, पोहोर बनाइयो होइन, फेरि बर्खामा हावाले उडाइदियो, अनि फेरि अस्ति यो वैशाख जेठमा फेरि यो बनाएर फेरि गरेको होइन।
हजुर
यी सबै मर्मत गरे हुन्। यो बाँसको यो अस्थायी चाहिँ बनाउनु नहुने रहेछ होइन, यो चाहिँ एउटा गलत काम गरियो।
हजुर
त्यतिखेर बरु थोरै गर्ने, स्थायी घरै बनाएर चाहिँ गरे भए चाहिँ हुने रहेछ। र यो छ। अनि यो च्याउकोमा पनि अहिले फेरि एउटा नयाँ खालको च्याउ निस्किएको छ, यो चाहिँ रातो च्याउ काठको धुलोबाट उत्पादन हुने, त्यो पनि गर्ने सोचमा छु म।
हजुर।
बुढाथोकीले आफ्नो फाइदाको लागि मात्र नभई स्थानीय सरकारमा पनि युवाहरूमाझ रोजगारी सिर्जना समेत गरिरहेका छन् भने हरेक परिस्थितिमा समाधान खोज्न पनि सक्रिय देखिन्छन्। यो त बुढाथोकी जस्तै एक साधारण किसानको एक सानो प्रयास मात्र हो। यस्ता उदाहरणीय काम मात्र गर्न र गराउन सकियो भने हाम्रो समाजमा परिवर्तन ल्याउन सकिन्छ। सरकार र स्थानीय निकायले यस्ता प्रयासलाई प्रोत्साहन र समर्थन गरे अवश्य सार्थकता मिल्नेछ।